नमस्कार, कार्यक्रम बीमा संवादमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन र नेपाल बीमा प्राधिकरणको संयुक्त प्रस्तुति कार्यक्रम बीमा संवादको साथमा उपस्थित छु म केशव घिमिरे। कार्यक्रममा हामीले समग्र बीमा क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज अलिकति फरक विषय या भनौँ बीमा क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्दै गर्दाखेरि बीमाको करिब एक 6 दशकको यात्रा या भनौँ बीमा प्राधिकरणले 58औँ वार्षिक उत्सव मनाउँदैछ यो विषय र आगामी बजेट या भनौँ सरकारले बजेट निर्माण गर्दैछ, यो बजेटमा बीमा क्षेत्रका विषयवस्तुहरू कसरी समावेश हुँदैछन् र के के विषयहरू समावेश गर्नुपर्ने देखिन्छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आजको यी विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हामी समक्ष नेपाल बीमा प्राधिकरणका निर्देशकज्यू पूजन ढुङ्गेल अधिकारीज्यू हामीसँग हुनुहुन्छ। यसै गरी हामीसँग नेपाल बीमक सङ्घका उपाध्यक्ष अशोक कुमार खड्काज्यू हुनुहुन्छ र यसै गरी हामीसँग जीवन बीमक सङ्घ नेपालका अध्यक्ष प्रवीण रमर पराजुलीज्यू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कार्यक्रमको सुरुवातमै मैले भनेको छु अलिकति लामो समय 6 दशक या भनौँ 58 वर्षको बिमाको यात्राको विषयमा थोरै कुराकानी गरौँ भनेर अगाडि नै मैले जोडेको छु। म निर्देशकज्यूसँगै जान चाहेँ, यो लामो यात्रा बीमा समितिबाट बीमा प्राधिकरणसम्म आउँदै गर्दा यो लामो यात्राको विषयमा थोरै जानकारी गराउनुहोस् न, हामी कसरी यहाँसम्म आइपुग्यौँ?
अवश्य पनि बीमा प्राधिकरणको आज हामी 58औँ वार्षिक उत्सव मनाउन गइरहेको छौँ र यो 58औँ वार्षिक उत्सव मनाउने क्रममा चाहिँ हामी 6 दशक पुरा गरिसकेको छौँ र 2026 सालमा स्थापना भएको बीमा समिति 2049 सालमा चाहिँ नयाँ ऐन 49को ऐन आएपछि अझ धेरै सशक्त बनेको थियो र अझ धेरै स्वायत्त बनेको थियो र त्यसपछि बीमा क्षेत्रमा चाहिँ धेरै बीमा कम्पनीहरूको चाहिँ स्थापना पनि भएका थिए र यही क्रममा कतिपय बीमा कम्पनीहरू चाहिँ मर्जरमा गए, एक्विजिसन भए र लघु बीमा कम्पनीहरूको स्थापना भयो र प्रारम्भमा चाहिँ जीवन निर्जीवन जस्ता व्यवसायहरू मात्रै थिए, तर अहिले आएर चाहिँ जीवन बीमा, निर्जीवन बीमा र निर्जीवन बीमा अन्तर्गत पनि कृषि बीमाको पनि धेरै विकास भएको छ र नेपाल सरकारले पनि बीमालाई चाहिँ धेरै प्राथमिकतामा राखेर कृषि बीमामा सब्सिडी दिने र ट्याक्स छुटहरूका कुराहरू हुँदै आएको छ। र जनचेतनाको स्तरको कुरा गर्ने हो भने पनि आजको दिनमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ बीमाप्रति चाहिँ जनचेतना चाहिँ एकदमै उल्लेखनीय रूपमा अभिवृद्धि भएको छ र बीमा प्राधिकरण र बीमा कम्पनीले पनि यो सचेतना अभिवृद्धिको लागि चाहिँ धेरै कार्यहरू गरेको छ र बीमा प्राधिकरणको आजको दिनमा 79को ऐन आएपछि बीमा समिति बीमा प्राधिकरणमा रूपान्तरण मात्र नभएर चाहिँ कानुनी रूपमा पनि अझ धेरै सशक्त भएको छ, अझ धेरै अधिकार पाएको छ र बीमा प्राधिकरणको स्थापना, बीमा प्राधिकरणको चाहिँ प्रादेशिक कार्यालयहरू खुलेका छन् र प्रदेशमा पनि बीमा प्राधिकरण चाहिँ पुगेको छ। त्यही भएर यो सबै यो 6 दशकको इतिहास हेर्दाखेरि चाहिँ यो बीमा क्षेत्रको चाहिँ उल्लेखनीय विकास भएको छ भन्न चाहन्छु।
उपाध्यक्षज्यू, अब नेपाल बीमक सङ्घले बीमा प्राधिकरणको यो यात्रालाई कसरी हेरेको छ?
अवश्य नै धेरै कामहरू भएको छ यो यात्रामा, तर भइसकेका भएका कामहरू अझै पुगेको छैन भन्ने मलाई लाग्छ। हामीले एक्सपर्टहरू, बिमाका एक्सपर्टहरू डेभलप गर्न अलिकति चुकिरहेका छौँ। हामी बिमा कम्पनी र नियामक मिलेर इन्स्टिच्युट हामीले खोलेका छौँ, त्यसबाट हामीले एक्सपर्टहरू अलिक डेभलप गर्नुपर्छ जस्तो छ। म्यान पावरहरूको कमीले गर्दा बिमा कम्पनीहरूमा एकै किसिमका सिइओहरू घुमिरहने अथवा डेपुटी सिइओहरू घुमिरहने परम्परा छ। एक्सपर्ट क्रिएसन हुन थाल्यो भने सरकारमा पनि सही सूचना प्रवाह हुन्छ, सम्प्रेषण हुन्छ। त्यसकारणले अब रह्यो बिमाका सङ्ख्याहरू, नेपाल सरकारले एकताका बिमाको पहुँच पुगेन भनेर धेरै कम्पनीहरूको लाइसेन्स दियो, अर्को लगत्तै त्यसलाई मर्जरमा जानुपर्छ भन्यो। यो कस्तो किसिमको नीति थियो त्यो बुझ्न नसकिने। पहुँच पुग्दैन भने लघु बिमा हामीले खोल्यौँ 7वटा प्रदेशको लागि भनेर, जसलाई गाउँ गाउँसम्म पुर्याउने हाम्रो चाहना थियो। त्यतिखेर नेपाल सरकारको अथवा नियामकको अथवा बिमकहरूको पनि गाउँ गाउँमा पुगोस्, गरिब किसानको घर घरमा पुगोस् र त्यहाँ बिमाको पहुँच पुर्याओस् भन्ने चाहना थियो, जुन अहिलेसम्म हुन सकेको छैन। यदि तिनीहरूको औचित्य सहरमै थियो भने हामीले लाइसेन्स किन दियौँ, के उद्देश्यको लागि, त्यसको पछाडि के थियो उद्देश्य? र सहरमै राख्नको लागि त धेरै अन्य नन लाइफ कम्पनीहरू थिए। त्यसकारणले यो उद्देश्य पनि अबको सरकारले पहिचान गर्नुपर्छ जस्तो लाग्छ। किन दिइएको थियो लाइसेन्स र किन गरियो मर्जर, ताकि भविष्यमा त्यस्तो किसिमको परिपाटी नबनोस्, हामीले राम्रो काम गर्न सकौँ। लाइसेन्स दिने र बन्द गर्ने क्रममै यदि जाने हो भने बिमाको विकास कहिले गर्ने, एक्सपर्टहरूको डेभलप कहिले गर्ने, नेपाल सरकारले कहिले बुझ्ने बिमा भनेको के हो, कति टेक्निकल विषय हो भनेर। त्यसैले हामीले गर्नु अझै छ, धेरै काम गरिसकेका छौँ, राम्रो भएको छ, नराम्रो भएको होइन, तर नराम्रा कुराहरू हटाउनुपर्छ भन्ने मलाई लाग्छ।
प्रवीण सर, अब जीवन बीमक सङ्घले यो यात्रालाई कसरी लिएको छ?
हजुर। अवश्य पनि जीवन बिमाको क्षेत्रको हिसाबले हेऱ्यौँ भने हामीले यो सेक्टरले काँचुली फेरेको छ भन्छु म। किनभने हेऱ्यौँ भने जसरी लिमिटेड संस्थाको लाइसेन्सिङबाट स्टार्ट भएको चाहिँ सेक्टर चाहिँ बिचमा ऱ्यापिड ग्रोथ पनि भयो, 10वटा नयाँ संस्थाहरू थपिए, 19वटा संस्था भयो, त्यसपछि सर्टेन मर्जरहरू पनि भयो, त्यसले अपर्च्युनिटी पनि ल्यायो, च्यालेन्जेस पनि ल्यायो। बिमाको पहुँच हेर्नुभयो भने करिब अराउन्ड 8, 8.5 वर्ष अघिको र अहिले मात्रै हेऱ्यौँ भने पनि 6-7%मा जुन चाहिँ सङ्कुचनमा थियो कन्भेन्सनल व्यापारको हिसाबले, त्यो आजको दिनमा 17-18% छ। ओभरअल पेनिट्रेसन हेर्नुभयो भने 47-48%को पेनिट्रेसनको कुराहरू गरिरहेछौँ। क्यापासिटी बिल्डिङको हिसाबले हेर्नुभयो भने रिसोर्सेसहरू धेरै कुराहरू हिजोको दिनमा जुन क्यापासिटी बिल्डिङमा लेस इन्भेस्टमेन्ट्सहरू भइरहेको थियो क्षेत्रमा, आजको दिनमा त्यो चाहिँ टोटल एचआर कस्टको पनि 2% चाहिँ छुट्याउनु पर्ने भन्ने कुराहरू रिक्वायरमेन्ट्सहरूले पनि संस्थाहरूले पनि आफ्ना रिसोर्सेसहरूमा इन्भेस्टमेन्टको हिसाबले अगाडि बढिरहेको छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको हिसाबले राज्यलाई विभिन्न प्रायोरिटी सेक्टर्समा छुट्याउनु पर्ने कुराहरू प्रफिटको 1% छुट्याएर पनि सेक्टरले एज अ कर्पोरेट सिटिजनको हिसाबले पनि कार्य गरिरहेको छ। यो सबै पार्टबाट हेऱ्यौँ भने ओभरअल सेक्टर र स्पेसली लाइफको केसमा हेऱ्यौँ भने चाहिँ धेरै कुराहरू इभल्भ भएको देख्छौँ। च्यालेन्जेसहरू छन्, तर आजको दिनमा अफ लेट अझै हेऱ्यौँ भने हामी इन्टरनेसनल कम्युनिटीसँग धेरै हिसाबले पोलिसी वाइज पनि हामी जोडिसकेका छौँ। हामी आइसोलेसनमा हिजो हिँडेका थियौँ भने आज हेर्नुभयो भने रिस्क बेस्ड क्यापिटलको कुराहरू, एनएफआरएसको इम्प्लिमेन्टेसनको कुराहरू, एनएफआरएस 17 इम्प्लिमेन्ट गर्ने प्रक्रियामा रहेका कुराहरू। सो अब हामी कसरी ट्रान्सफर्म भइरहेछौँ त भन्दाखेरि हामी अब केवल देशभित्र मात्र नभएर हामी in line with international practices, पोलिसिजहरूको हिसाबले पनि यो सेक्टरलाई इभल्भ गरिरहेका छौँ। भनेपछि हामीले विगत 8-10 वर्षमा हेऱ्यौँ भने चाहिँ पहिलेको ग्रोथ एउटा लेभलको थियो होला, तर अलिकति हामीले लिपफ्रग भन्छौँ नि जुन, त्यो चाहिँ यो 8-10 वर्ष लास्ट 10 इयर्स जतिमा चाहिँ धेरै नै कुराहरू चाहिँ सर्ट टाइममा इभल्भ भएको छ जस्तो मलाई लाग्छ।
अब म निर्देशकज्यूसँग जान चाहेँ, अब यो बजेटमा हामीले कस्ता विषयहरू समावेश गर्ने तयारी गरेका छौँ अथवा मन्त्रालयमा पठाएका छौँ अथवा यस्तो भइदियो हुन्थ्यो भन्ने पनि हामीलाई लागेको छ होला, त्यो विषयमा थोरै कुराकानी गरौँ।
हजुर, अघि अब सरले भन्नुभएको जस्तो अब बिमा क्षेत्रको यो पहुँच अभिवृद्धिको कुरा गर्ने हो भने चाहिँ अब अहिले झन्डै 50%को हाराहारीमा पहुँच पुगेको अवस्था छ जीवन बिमामा र बिमा प्राधिकरण पनि नियामक भएको भएर चाहिँ यो बिमाको पहुँच अभिवृद्धि गर्ने र यसमा विश्वसनीयता बढाउने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। र यी नै हाम्रा बिमा ऐनले हामीलाई दिएको म्यान्डेट र हाम्रो उद्देश्यलाई आधार मानेर चाहिँ हामीले नेपाल सरकारको चाहिँ यस्तो बजेट हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले छलफल गरेको छौँ। जस्तै अब अहिले ट्याक्स रिबेटको कुरा भयो, अहिले लाइफ इन्सुरेन्समा ट्याक्स रिबेट त छ, तर यसलाई पनि अझ बढाएर चाहिँ झन्डै 1 लाखको प्रिमियममा चाहिँ ट्याक्स रिबेट हुनुपर्छ भन्ने हामीलाई विश्वास छ। किनकि अब आजको दिनमा 1 लाखको प्रिमियम भनेको एकदमै कम हो, त्यही भएर चाहिँ 1 लाखसम्मको प्रिमियममा ट्याक्स रिबेट भयो भने चाहिँ बिमा गर्नको लागि चाहिँ अझै बढी प्रोत्साहन हुन्छ भन्ने एउटा हाम्रो त्यो एउटा उद्देश्य छ। अरू चाहिँ नन लाइफ इन्सुरेन्स जस्तै अब घर बिमा भए र अन्य किसिमका बिमा भए र घर बिमामा पनि अहिले ट्याक्स रिबेट छ र त्यसको पनि सीमा अलिकति बढ्दैदेखि राम्रो हुन्थ्यो, धेरै मान्छेहरूले चाहिँ घर बिमा गर्नलाई चाहिँ उत्साहित हुन्थ्यो भन्ने कुरा छ। र अर्को कुरा चाहिँ आज यो पुनर्बिमाको पनि धेरै कुराहरू आइरहेको छ, अशोक सरले पनि भन्नुभयो, र पुनर्बिमाको पनि अलिकति क्यापासिटी बिल्डिङ पनि गर्नुपर्छ भन्ने हामीलाई विश्वास लाग्छ। किनकि पुनर्बिमकले चाहिँ नेपालको मात्र जोखिम होइन कि संसारभरिको जोखिम वहन गरेर बसेको हुन्छ। त्यही भएर पुनर्बिमकको चाहिँ क्यापासिटी बिल्डिङलाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो विश्वास छ। अर्को कुरा चाहिँ अब आजको दिनमा यो क्लाइमेट रिस्कको कुराहरू भइरहेको छ।
र नेपाल चाहिँ यसै पनि यो क्लाइमेट यो रिस्कको जोखिम पूर्ण कन्ट्री हो, जोखिमयुक्त देश भएको भएर चाहिँ यो क्लाइमेट रिस्कसँग जोडेर चाहिँ विभिन्न खालका पोलिसीहरू ल्याउने र सरकारी सम्पत्ति र यो पब्लिक सम्पत्तिहरूको चाहिँ बिमा गर्ने जुन सरकारको नीतिमा पहिला पनि आइसकेको छ, यो व्यवस्थालाई चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ हामीहरूलाई चाहिँ। र त्यसको साथसाथै यो स्कुलहरूमा भनौँ न यो विद्यार्थीहरूको बिमा गर्ने कुराहरू भयो र अन्य कुनै सेक्टरलाई चाहिँ टार्गेट गरेर चाहिँ बिमाका कार्यक्रमहरू लिएर आउनुका साथसाथै यो न्यून आय वर्ग भएका व्यक्तिहरू अथवा भल्नरेबल कम्युनिटिजहरूमा चाहिँ बिमाको पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने खालका नीतिहरूको चाहिँ हामीले अपेक्षा गरेको छौँ। र अर्को एकदम महत्त्वपूर्ण कुरा चाहिँ यो आजको यो सस्टेनेबल एनर्जीसँग पनि जोडिएको छ। जस्तै आज इभीहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरिरहेको छ, त्यही भएर यो इभीको लागि चाहिँ अलिकति छुट्टै खालको बिमा योजनाहरू हुनुपर्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यसले गर्दाखेरि अझ इभीको सङ्ख्यामा वृद्धि हुने र इभी लिनलाई चाहिँ मान्छेहरूलाई चाहिँ प्रोत्साहन हुन्छ भन्ने पनि हामीलाई विश्वास छ।
नेपाल बीमा सङ्घले यो बजेटमा कस्ता कुराहरूलाई प्रायोरिटीमा राख्नुपर्छ भनेर सुझाव दिएको छ र तपाईँहरूले दिँदै गर्दा अपेक्षाहरू पनि के कस्तो छ?
हामीले विगत धेरै वर्षदेखि उठाउँदै आएका विषयहरू हामीले रिटेनमा पनि दिएका छौँ। हामीले भन्नुपर्दा ट्याक्सको केसमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको ट्याक्समा राज्यले पार्सियलिटी गरेको छ भन्ने हामी भन्छौँ, 25% र 30%। त्यो चाहिँ लाइफ इन्सुरेन्स सरह नै हुनुपर्छ, किनभने यो पनि अत्यावश्यक, नन लाइफ पनि अत्यावश्यक इन्सुरेन्स हो। अरू हामीले ट्याक्समा समायोजन गर्दाखेरि बिमा कम्पनीमा ट्याक्सले 5 वर्षपछि गएर अडिट गरिदिन्छ, अनि तिम्रो चाहिँ 5 वर्ष अगाडि चाहिँ यस्तो थियो भनेर अनिखेर त्यो पेनाल्टी ठोक्छ। जबकि बिमा र ब्याङ्क यस्तो सेक्टर हो जसले एक एक रुपियाँ ट्याक्स भुक्तान गर्छ सरकारलाई। त्यो चाहिँ 2 वर्ष अगाडि नै अडिट भइदियो भने हामीलाई सजिलो हुन्छ, हामीलाई उठाउन पनि सहज हुन्छ। यस्ता कुराहरू हामीले उठाएका छौँ। र मेजर कुरा अहिलेको सरकारले बिमा कम्पनीहरूको युज नभएको फन्ड भन्नाले पहिला इन्भेस्टमेन्ट चाहिँ ब्याङ्कमा भएर डिपोजिटको रूपमा रहन्थ्यो र रिटर्न लिन्थे। अहिले ब्याङ्कले पनि 2%मा पनि लिन नचाहिरहेको अवस्थामा त्यो फन्डको प्रोपर युज चाहिँ देश विकाससँग जोड्न पाए चाहिँ धेरै राम्रो हुन्थ्यो। खरबौँमा छ त्यो पैसा बसेको, जसलाई चाहिँ हामीले इन्भेस्टमेन्ट गर्न पायौँ, राम्रो राम्रो सेक्टरहरू गभर्मेन्टसँग हातैमालो गर्न सक्यौँ भने त्यसले चाहिँ धेरै राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो पैसा ठुलो स्केलमा छ, इन्डिभिजुअल बिमा कम्पनीको लागि र सिइओको लागि पनि त्यो अहिले बर्डेनको विषय भएको छ, कहाँ लगाउँ, कता लगाउँ र आफ्नो कम्पनीले रिटर्न लियोस्, त्यसमा चाहिँ जोडियोस् भन्ने म चाहन्छु।
प्रवीण सर, जीवन बीमा सङ्घले अब यो आउँदै गरेको बजेटमा कस्तो खालको सुझाव दिएको छ र अपेक्षा के राखेको छ?
पहिलो कुरा त राज्यले बिमाप्रति हेर्ने दृष्टिकोण, किन हामीले डिफ्रेन्ट प्रडक्ट पेपर्सहरू बनाउँछौँ, कन्सेप्ट नोट बनाउँछौँ। अब अहिले राज्यको पनि एक लेभलको गभर्मेन्टको स्टेबिलिटीको कुराहरू क्लियरली छ भनेपछि एटलिस्ट 5 इयर्स भिजन चाहिँ यो सेक्टरलाई कसरी लग्ने हो भन्ने कुराको क्ल्यारिटी चाहिँ राइट फ्रम गभर्मेन्ट आउनुपर्छ जस्तो लाग्छ। फर्स्ट थिङ, कुनै पेपर बन्नु पऱ्यो, त्यसलाई इन टर्म्स अफ पेनिट्रेसन होला, इन टर्म्स अफ हामी डिजिटल ट्रान्सफर्मेसनको कुराहरू गरिरहेछौँ, हरेक प्यारामिटर्समा राज्यले बिमालाई कहाँ पुर्याउने हो, त्यसको डिस्ट्रिब्युसन मेकानिजमलाई कसरी एफिसियन्ट बनाउने हो, त्यसको कस्ट अफ प्रिमियमलाई कसरी घटाउने हो, सो यो सबै कुरा प्रडक्टको इनोभेसनलाई कसरी हेर्ने हो, सो यो सबै कुरालाई पहिलो कुरा चाहिँ एउटा हेर्ने दृष्टिकोण र एउटा डिरेक्सन चाहिँ clarity for 5 years at least चाहिन्छ जस्तो लाग्छ मिनिमम, फर्स्ट थिङ। त्यो सँगै अब अलिकति माइक्रो लेभलमा आयौँ भने पहिलो कुरा जीवन बिमाको हिसाबले हेऱ्यो भने कर्पोरेट ट्याक्स रेट हाम्रो 25% हो, तर आजको दिनमा स्पेसली हामीलाई जुन ट्याक्सको नीति छ आजको दिनमा ट्याक्सको नीतिले आयमा गणना गर्नुपर्ने कुराहरूमा खास प्रब्लम छैन। खर्चको रूपमा गणना गर्ने कुरामा जस्तै पोलिसी होल्डर्सहरूलाई या बिमितलाई जुन मच्योरिटी क्लेम्सहरू हामी संस्थाले दिन्छौँ, डेथ क्लेम्सहरू हामीले दिन्छौँ, त्यो पोलिसी मच्योरिटीमा आबद्ध हुने या डेथ क्लेममा आबद्ध हुने बोनसहरू पे आउट गर्छौँ, यिनीहरूलाई चाहिँ खर्चको रूपमा गणना गर्न दिइएको छैन, जसको कारण एक्सपेन्समा बुक हुनुपर्ने खर्चहरू चाहिँ एक्सपेन्समा बुक भइरहेको छैन र त्यसले ट्याक्स चाहिँ इफेक्टिभ ट्याक्स रेट चाहिँ 25% भने तापनि हामीले इफेक्टिभली पुराना संस्थाहरूले आजको दिनमा 60% भन्दा माथि पनि कर राज्यलाई तिरिरहेका छौँ। सो यो चाहिँ एउटा नीतिगत फ्ल हो। यो यसको इम्प्याक्ट कहाँ आउँछ भन्दा जीवन बिमा कोषमा। जीवन बिमा कोष डिप्लिट हुनु भने लगानी योग्य रकम पनि डिप्लिट हुने हो। फ्युचरको संस्थाले बिमितलाई गरेको कमिटमेन्टको फाइनेन्सियल स्टेबिलिटीको क्वेसन्सहरू आउने कुरा हो। त्यसको रिटर्न भने पाउने 90% बिमितले हुन्, 10% सेयरदानीले हुन् भने चाहिँ मासलाई त्यसले नेगेटिभली अफेक्ट गरिरहेको छ। सो पहिलो कुरा भने चाहिँ यसमा चाहिँ इमिडिएट यसको right in line with international practice यो खर्चहरूलाई चाहिँ करको गणना गर्दाखेरि खर्चको रूपमा यी कुराहरूलाई गणना गर्न दिनुपर्छ र दिन पर्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिस पनि छ। दोस्रो, जुन अघि पूजन म्यामले पनि भनिसक्नुभयो, ट्याक्सेबल इन्कममा 40,000सम्मको चाहिँ रिबेट चाहिँ डिडक्ट गर्न दिइन्छ। यसलाई न्यूनतम पनि 1 लाख वा सोभन्दा माथि हुनु पर्यो ताकि बिमाको पहुँच र बिमाको कभरेज दुइटै कुरालाई चाहिँ एउटा राइटली कभरेज हुनु पर्यो। किनभने हाम्रो केसमा हेऱ्यो भने राज्यले पनि सोसियल सेक्युरिटीमा त्यो लेभलको कन्ट्रिब्युसनहरू भर्खर सोचिरहेको अभिप्रायमा व्यक्तिले आफैले त्यो कभरेज लिन सक्छन् भने त्यसले राज्यलाई पनि सहजता दिन्छ। तेस्रो, स्पेसली लाइफ इन्सुरेन्सको एभरेज प्रडक्ट लाइन्सहरू हामीले जे चाहिँ आजको दिनमा बिमितहरूले लिनुहुन्छ हेर्नुभयो भने 15देखि 20 वर्षको एभरेज चाहिँ प्लान्सहरू लिइन्छ। तर हामीसँग इन्स्ट्रुमेन्ट्सहरू लगानी योग्य उपकरणहरू हेर्नुभयो भने आजको दिनमा 90% भन्दा लगानी बढी केमा आउँछ भने ब्याङ्क वित्तीय संस्थाको मुद्दती निश्चय। हाई लिक्विडिटी हुँदाखेरि रेट लो हुने, डिपोजिट नलिने अनि लङ टर्मको लागि लिन खोज्ने। डिपोजिट जुन बेलामा चाहिँ लिक्विडिटी क्रन्च हुन्छ त्यो बेलामा सर्ट टर्ममा लिने र त्यसको लाइबिलिटी लङ टर्म लिन नखोज्ने भने चाहिँ हामीले बाध्यकारी हिसाबले राख्नुपर्ने ठाउँ त्यहीँ छ। तर आजको दिनमा पनि त्यो कुराहरूको लिमिटेसनले गर्दाखेरि चाहिँ हामीले एकातिर अपर्च्युनिटी लगानी योग्य रकमलाई राइटली इन्भेस्ट गर्न पाइरहेछौँ, अर्कोतिर हेऱ्यो भने एसेट लाइबिलिटी मिसम्याच पनि भइरहेछ। किनभने लाइबिलिटी लङ टर्म छ तर एसेट क्रिएसन चाहिँ त्यसको कमिटमेन्टलाई अनर गर्नलाई चाहिँ हामीसँग एसेट क्रिएसन चाहिँ इन्स्ट्रुमेन्ट्सहरू छैनन्। भनेपछि अब चाहिए के हो त बजेटबाट भन्दाखेरि राज्यले पनि जुन हिसाबको आजको दिनमा स्ट्रक्चरल ट्रान्सफर्मेसनको कुराहरू गरिरहेछौँ, क्यापिटल एक्सपेन्डिचर बढाउने कुराहरू गरिरहेछौँ, इकोनोमीलाई एउटा लेभलमा कन्स्ट्रक्सन या प्रोडक्टिभ सेक्टरको ग्रोथको लागि विभिन्न ऐन नीति नियमहरू संशोधन गरिरहेका छौँ भने चाहिँ यसको अभिप्राय के हो त भन्दा प्रोडक्टिभ सेक्टरको इन्भेस्टमेन्ट चाहिँ यो क्षेत्रमा आओस् र त्यसले कन्ट्रीलाई पनि गति दियोस् र यो सेक्टरलाई पनि इन्स्ट्रुमेन्ट्स दियोस्। तेस्रो कुरा भने हामीले अब यो सँगसँगै हेऱ्यौँ भने अरू कुराहरू एक दुईवटा कुराहरू अझै इम्पोर्टेन्ट कुराहरू पनि छन्। जस्तै हामीले लगानी आजको दिनमा अल्टरनेट क्षेत्रहरू बिस्तारै खोलिरहेका छौँ। त्यो क्षेत्रहरूमा हामीले लगानी गर्दाखेरि सबै ठाउँमा हामी मेजर भने एक्टिभ इन्भेस्टर मात्रै हुन सक्दैनौँ। त्यो क्षेत्रहरूको विशेषज्ञता भएका प्रोफेसनल्सहरूले, अन्टरप्रेनर्सहरूले रन गरिरहनु भएको छन्। कति ठाउँमा हामी कर्पोरेट गभर्नेन्सको हिसाबले बोर्डमा क्यापेसिटी बिल्डिङको लागि गइदिन्छौँ, बिजनेस रन उहाँहरूले गर्नुहुन्छ। तर कहाँ चाहिँ प्रब्लम देखिरहेको छौँ भने आजको दिनमा कुनै पनि यस्ता कम्पनीजहरू कुनै कारणले ब्ल्याकलिस्टिङ भइदियो भने हामी नोमिनल इन्भेस्टमेन्टमा या माइनोरिटी इन्भेस्टमेन्टमा भए तापनि यो संस्था र संस्थाका बोर्डहरू पनि ब्ल्याकलिस्टिङ हुने प्रावधानहरू छन्, जुन चाहिँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा चाहिँ राज्यले खुकुलो बनाइसकेको छ। सो भने चाहिँ यो क्षेत्रलाई पनि त्यो खालको लगानीलाई हामीलाई चाहिँ एन्करेज गर्नको लागि त्यो कुराहरूलाई ओपन अप गरिदिनु पऱ्यो, ताकि हामीलाई त्यो क्षेत्रमा गएर लगानी गर्दाखेरि एउटा कम्फर्ट चाहिँ हुनु पऱ्यो। अर्को पार्ट भने चाहिँ तपाईँको जस्तै घर जग्गा व्यवसायको केसमा हेऱ्यौँ भने हामी विभिन्न आफ्ना ब्रान्चेसहरू कर्पोरेट एन्टिटीको केसमा चाहिँ लोकल लेभलले आफ्नो व्यवसायिक करहरू चाहिँ आफूले उठाउनुपर्छ भन्ने खालको छ। सेन्ट्रलले के भनिरहेको छ भने इन्स्टिट्युसनको केसमा चाहिँ यो चाहिँ सेन्ट्रलले उठाउनुपर्छ भन्ने कुरा। कर पनि हामीले राज्यलाई तिर्ने, संस्थाले तिर्ने पनि दुई ठाउँमा हुन्छ अरे एउटा कुरा, यो त प्रिन्सिपली नहुने कुरा हो। सो आजको दिनमा यसको भार पनि संस्थाहरूले हामीले कस्ट अफ डुइङ बिजनेसमा परिरहेको छ। भनेपछि यो कुराहरूलाई पनि क्ल्यारिटी राज्यले गरिदिनु पर्यो, ताकि हामीले कहाँ तिर्ने हो र त्यसको आन्तरिक मिलाउनु पर्ने कुरा उहाँहरूले मिलाउनु पर्यो। हामीले मल्टिपल ठाउँमा चाहिँ एउटै कर तिर्न चाहिँ प्र्याक्टिकली पोसिबल पनि होइन, यो नीतिगत रूपमा राइट कुरा पनि होइन। सबैभन्दा इम्पोर्टेन्ट सेक्टरलाई भएको रिस्कको हिसाबले मैले भन्नुपर्दा रिइन्सुरेन्स, I think यो चाहिँ स्ट्रक्चरल फ्ल हो, यो चाहिँ हामीले भन्नै पर्छ। हामीले यसलाई प्रिन्सिपली रिइन्सुरेन्सको मोडल भने पनि don't put your eggs in same basket भन्ने नै हो। भने चाहिँ हामी के गरिरहेछौँ भन्दाखेरि आजको दिनमा हामीले लाइसेन्स केलाई दिएका छौँ भने एउटा सरकारी निकायको लगानी भएको संस्था छ, अर्को प्राइभेट सेक्टर छ। लाइसेन्स के को लागि?
आफूले इन्डिपेन्डेन्टली गएर व्यवसाय गर्छु भन्नलाई हामीले त्यो कुनै हिसाबले त कार्टेलिङ गरेर त व्यापार गर्दैनौँ भने चाहिँ उहाँहरूलाई यो प्रोटेक्सन किन? एउटा टाइमसम्मको प्रोटेक्सन भनेर चाहिँ हामीले डिरेक्ट सेसनबाट दिइसक्यौँ भने चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो राज्यप्रति भनेर चाहिँ हामी प्रिन्सिपली यो रिस्क चाहिँ यो सेक्टरलाई एक्सपोज गराइरहेका छौँ। आजको दिनमा हेऱ्यौँ भने लास्ट जेएनजी मुभमेन्टबाट हेरौँ, त्यो रिस्क हामीले देशभित्र मात्रै राखेर र दुईवटा कम्पनीमा थोपारेर अब्जेक्टिभ के हो त भन्दाखेरि प्रिन्सिपली उहाँले पनि रिस्क त सिडै गर्ने हो। सो त्यो रिस्क डाइभर्सिफिकेसन चाहिँ लिमिटेड डिरेक्ट सेसनसम्म मात्रै भित्र रहेका संस्थाहरूलाई दिएर अरू कुराहरू होइन, उहाँहरूले पनि इन्डिपेन्डेन्टली प्रोफेसनली कम्पिट गर्नु पऱ्यो र यो ओपन अप हुनुपर्छ। नभए चाहिँ हामीले जुन हिसाबको दुर्घटना लिएर चाहिँ सेक्टरलाई नै यहाँ रिस्कमा ट्रिगर गरिरहेको छौँ। आजको दिनमा पनि म यही प्लेटफर्मबाट भन्छु, 2 दिन अगाडि मात्रै रेगुलेसन पोलिसी चेन्ज हुँदाखेरि पनि यी कुराहरूको एड्रेस भएको देखिँदैन। सो I think यो चाहिँ स्ट्रक्चरल फ्ललाई हामीले छिटोभन्दा छिटो सुधारेनौँ भने अर्को ठुलो दुर्घटनाको कारण चाहिँ हामी आफै हुन्छ।
पक्कै पनि बजेटले यो विषयमा समेट्ला हामी आशा गरौँ। अब हामीले जलवायु परिवर्तनबाट हुन सक्ने जोखिमको र व्यक्तिगत घरहरूको विषयमा त कुरा गऱ्यौँ। अहिले पछिल्लो समय चर्चाको विषयमा छ सरकारी भवनहरू अथवा सार्वजनिक सम्पत्तिहरूको पनि बिमा हुनुपर्छ भन्ने खालको चर्चा पछिल्लो समय उठिरहेको छ। यो विषयमा हामीले के सोचिरहेका छौँ?
सरकारी सम्पत्तिहरूको चाहिँ बिमा हुन एकदमै जरुरी छ। अब यो चाहिँ अहिले हाम्रो रिसेन्ट जेनजी मुभमेन्टले पनि देखायो, नेपालमा यति ठुलो क्षति हुँदाखेरि पनि सबै दायित्व चाहिँ सरकारमा गएर रह्यो। तर यदि बिमा गरेको भएदेखि चाहिँ यो दायित्व चाहिँ अलिकति स्प्रेड हुन्थ्यो। त्यही भएर यो एकदमै महत्त्वपूर्ण कुरा छ र यो नीतिलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ कार्यान्वयन गर्नुपर्छ र यसको लागि चाहिँ प्राधिकरण र नेपाल सरकारको समन्वयमा चाहिँ कार्य हुनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा, यो सरकारी भवन, यो पब्लिक सम्पत्तिहरूको बिमा भयो भने अर्को फाइदा के हुन्छ भने यो हाम्रो एउटा रिस्क कल्चरको पनि एउटा विकास हुन्छ हाम्रो देशमा, होइन? यहाँ रिस्क म्यानेजमेन्ट कल्चरको विकास हुन्छ र अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय निकायहरूले हेर्ने दृष्टिकोण, जस्तै अब इन्भेस्टर भयो, रिइन्सुररहरूले हाम्रो देशलाई हेर्ने दृष्टिकोणमा पनि ठुलो फरक पर्न जान्छ। त्यही भएर यो कुराको लागि चाहिँ हामीले यो एउटा रिस्क एसेसमेन्ट, रिस्क म्यानेजमेन्टको लागि पनि हो। र अर्को कुरा चाहिँ हामीले चाहिँ यो हामी हाम्रो कन्ट्रीमा चाहिँ रिस्क कल्चर छ है, हाम्रो सबै कुराहरू चाहिँ इन्स्योर छ भन्ने कुरा एस्योर गर्नको लागि पनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। र यो रिसेन्ट घटनाहरू, यो जेनजी मुभमेन्ट मात्र होइन, यो बाढी पहिरोका घटनाहरू पनि आइरहेका हुन्छन् र यी सबै कुराहरू, जस्तै एउटा उदाहरणको लागि चाहिँ यो भनौँ न कर्णाली प्रदेशमा चाहिँ प्रदेश सरकारकै पहलमा चाहिँ बिमा भएको भएर चाहिँ यो भूकम्पको बेलामा पनि धेरै दायित्व चाहिँ बिमा कम्पनीहरूले तिरेर चाहिँ त्यो एरियामा चाहिँ अलिकति त्यसले चाहिँ राम्रै बिमाले चाहिँ राम्रैसँग क्लेम तिरेको देखेको छ। त्यही भएर चाहिँ यो सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ यो चाहिँ डिजास्टर प्रिपेयर्डनेसको लागि पनि र यो एउटा भनौँ न सबै सरकारले चाहिँ आफ्नो रिस्कलाई चाहिँ यो बिमा सेक्टरमा ट्रान्सफर गर्नको लागि पनि यो मेकानिजम चाहिँ चाँडै नै डेभलप हुनु चाहिँ जरुरी छ र बिमा हुन चाहिँ एकदमै आवश्यक छ। सरकारी भवन मात्र नभएर चाहिँ सरकारी सवारी साधनदेखि लिएर चाहिँ सबै सरकारी सम्पत्तिको चाहिँ बिमा हुनुपर्छ भन्ने चाहिँ हामी विश्वास गर्छौँ।
जस्तो हामीले देख्छौँ गुनासोमा बढी आउने कुराहरू भुक्तानीको विषयमा अलिकति समस्या आउने गर्छ। त्यो समस्या किन आइरहेको छ, के भन्नुहुन्छ?
भुक्तानीको विषयमा समस्या आउने भनेको चाहिँ पहिला सुरु के सोचौँ हामी भनेदेखि यो संसारभरि नै बिमाको क्षेत्रमा चाहिँ जतिसुकै दाबी भुक्तानी गरे पनि सेटिस्फ्याक्सन चाहिँ कम हुन्छ यो दाबीकर्तालाई। अर्को कुरा, एउटा प्रश्न सधैँ आउँछ, बिमा गर्ने बेलामा तिमी तुरुन्त गर्छौ, बिमा भुक्तानी दिने बेलामा समय लगाउँछौ, यो सधैँ आउँछ यो प्रश्न। त्यो चाहिँ कारण के हो भने बिमाको सर्वमान्य सिद्धान्तै के हो भने जसले पोलिसी लिने बेलामा डिक्लेयर गरेको कुरा सही छ भन्ने बिमा कम्पनीले मान्ने र एक्सेप्ट गरेर लिनुपर्छ। पोलिसी इस्यु हुन्छ, दाबी पर्छ, उसले डिक्लेयर गरेको कुरा उसले प्रमाणित गर्नुपर्ने हुन्छ। अब पैसा लिने बेलामा हो मेरो यति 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 क्षति भएको हो, अब त्यसमा मेरो यति क्षति भयो भनेर बिमा कम्पनीले दिन थाल्यो भने केही नगरिकन केही नहेरिकन सबै बिमा कम्पनी ध्वस्त हुन्छ, रहँदैन। त्यो नबुझिदिने ठाउँमा चाहिँ यो प्रश्नहरू उठ्छ कि बिमा कम्पनीको दाबी भुक्तानीमा हामी सहज हुन सकेनौँ होला। कुनै केस टु केस बेसिसहरूमा कहीँ कतै पर्छ, त्यसलाई हामीले नजिरको रूपमा लिनु हुँदैन भन्ने मलाई लाग्छ।
तर बिमा कम्पनीहरूले यहाँ डाटा हेर्न सकिन्छ, डाटा बोल्छ नि त, व्यक्ति बोल्नुभन्दा त डाटा बोलेको राम्रो नि। हामीले 42 अरब उठाउँदै गर्दा हेरौँ त कति भुक्तानी गरेको हुन्छ, 28-30 अरब त प्रत्येक वर्ष भुक्तानी हुन्छ। अब रह्यो यो मुभमेन्टहरू, जस्तै जेनजी मुभमेन्टमा भएको त्यत्रो ठुलो दाबी, 71-72मा गएको भूकम्प, त्यसपछिको कन्टिन्युएसन रूपमा गएको फ्लड, यसबाट हेरौँ त अनि यी सबै भुक्तानी भइरहेका छन्। अहिले आएर चाहिँ समस्या भएको छ, यो जेनजी मुभमेन्टको चाहिँ केही समस्या भएको हो, त्यो पनि राज्यको नीतिको कारणले। जब नीतिगत भ्रष्टाचार हुन्छ त्यसको हिट चाहिँ दशकौँसम्म पर्छ। जब पुनर्बिमालाई छिनछिनमा चलाउन थाल्यो राज्यले पुनर्बिमा नीतिलाई, अनि त्यसको हिट अहिले हामी भोग्दैछौँ। पुनर्बिमा भनेको इन्टरनेसनल रूपमा हेर्नुपर्ने हो, यस्तो नीति हुनुपर्छ जसलाई एकदम महिना अथवा दिन दिनमा चेन्ज गर्ने नीति होइन। यो इन्टरनेसनल कम्पनीहरूसँग पनि एसोसिएट भएको हुन्छ। यो बनाउँदा धेरै सोचेर, लङ टर्म सोचेर बनाइन्छ। पहिला थियो तर बिचमा आएर अलिकति त्यो चेन्जेस भएको कारणले अहिले बिमा कम्पनीहरू सफर भइरहेका छन्। कसैले दाबी लिन्छ भने बिमा कम्पनी मात्रै देख्छ, उसले पुनर्बिमा देख्दैन। पुनर्बिमाकहरू आफ्नो तरिकाले सुतेर बसेको अवस्था छ, दाबी भुक्तानी चाँडो दिएको अवस्था छैन। अनि त्यस्तोमा बिमा कम्पनीले अहिले त फन्ड छ केही जसबाट म्यानेज गर्दैछन्, सबै एकाउन्टमा चाहिँ रिसिभेबल देखाइएको छ, नेपाल सरकारसँग रिसिभेबल, पुनर्बिमकसँग रिसिभेबल, अनि कहाँबाट पैसा ल्याउँछ बिमा कम्पनीले तिर्न? नेपाल सरकारले पनि 11 अरब रुपियाँ तिरेको छैन कोरोनाको। बिमक सङ्घले बारम्बार यो कोरोना बिमा गर्नु हुँदैन, महामारीको बिमा हुँदैन भनेर हामीले लेखेर दिएका छौँ, तर तत्कालीन समयमा लादियो। हामीलाई थाहा थियो 17 अरब चाहिन्छ है यसको तिर्नलाई भनेर भने करिब करिब त्यति नै 17 अरबकै हाराहारी क्लेम पऱ्यो। 11-12 अरब चाहिँ नेपाल सरकारले दिएको छैन, जुन अहिले मुद्दामा छ। त्यस कारणले पुनर्बिमा नीति नै सबैभन्दा ठुलो कुरो हो, बिमालाई कुन ट्र्याकमा लाने र कसरी लाने। दाबी भुक्तानीमा यो चाहिँ सबै ठाउँमा बोलिने, मलाई थोर दियो 100 रुपियाँ दाबी भएको छ भने 80 रुपियाँ भुक्तान भएको छ भने 20 रुपियाँ चाहिँ दिएन भन्ने सबै ठाउँमा नै हो यस्तो।
प्रवीण सर, जस्तो अब हामीले सुशासन र वित्तीय स्थायित्वको लागि के गर्दैछौँ?
हजुर सबैभन्दा पहिला त स्पेसली सुशासन भने चाहिँ सेल्फ गभर्नेन्स भन्नुपर्छ। राज्यले बनाएपछि हामी फलो गर्छौँ भन्न जरुरी छैन, किनभने यो स्टार्ट्स विथ मी भनेर हामीले वेदर क्षेत्रले संस्थाले भनेर चाहिँ पहिला आफूबाट सुरु गर्नु पऱ्यो र आफूले त्यो कल्चर चाहिँ संस्थागत रूपमा अगाडि जानु पऱ्यो र त्यो कुरालाई हामीले 100% कम्प्लाई चाहिँ त्यसलाई चाहिँ नीति नियमहरू जुन नेपाल बिमा प्राधिकरण नेपाल सरकारले बनाएको छ ऐन, सो त्यसलाई चाहिँ हामीले अक्षरशः पालना गर्ने, त्यसलाई रिजनल इन्टरनेसनल मार्केट अनुसार इभल्भ गर्दाखेरि त्यसलाई इभल्भ भएअनुसार त्यसलाई आवश्यक सुधार संशोधन गर्नेलाई सङ्घले आफूले इन्टरनल क्यापेसिटी वाइज या इन्टरनेसनल एक्सपिरियन्स या प्रोफेसनलहरूको सपोर्ट लिएर त्यसलाई इभल्भ गर्दै जाने र त्यसमा हामी आफ्नो क्यापेसिटी पनि बिल्ड गर्दै जाने ताकि हामी पनि त्यो कल्चरमा चाहिँ हामी फिट हौँ। सो I think यो तिन चारवटा कुरा चाहिँ नीतिगत रूपमा धेरै कुराहरू भएको छन् पनि अहिले हेऱ्यौँ भने र त्यसलाई सङ्घले त्यसरी नै स्वीकारेको छ र मेम्बर्सहरूले पनि त्यसलाई फलो गरेका छन् र जे कुराहरूमा आवश्यक सुधारहरू चाहिएका छन् त्यसलाई सङ्घले एउटा स्ट्रक्चरैबाट पनि हामी क्वार्टरली जस्तो पनि प्राधिकरणसँग छलफलमा बस्छौँ, प्रेजेन्टेसन्सहरू दिन्छौँ, फिडब्याकहरू दिन्छौँ, हाम्रो सजेसन्सहरू दिन्छौँ, केही कुराहरू कमिटिज लेभलमा डिस्कस गरेर इभल्भ गर्छौँ। त्यो भए त त्यो गभर्नेन्सको कुरा होस्, त्यो अन्य नीति नियमका कुरा हुन्। सो भनेपछि हामीले चाहिँ यो चाहिँ एउटा कोलाबोरेटिभ अप्रोचमा जुन चाहिँ राज्यले आएका नीति नियमहरू र प्राधिकरणबाट आएका नीति निर्देशन सर्कुलर्सहरूलाई चाहिँ इभल्भ हुँदै संस्थाहरू इभल्भ हुँदै अगाडि बढ्ने ताकि क्षेत्र या बिमाप्रतिको विश्वास, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी चाहिँ हामीले अझै प्रगाढ बनाउँदै जाउँ, जसको कारणले विश्वासले अर्को विश्वास क्रिएट गरेर चाहिँ अल्टरनेटिभ बिजनेस पनि आओस् र यो दुइटै र सम्पूर्ण स्टेक होल्डरलाई चाहिँ एउटा विन विन कन्डिसनमा आओस्। सो यसमा चाहिँ हामीले जहिले पनि सङ्घको पार्टबाट हेऱ्यौँ भने कोलाबोरेटिभ अप्रोच, कन्स्ट्रक्टिभ अप्रोच र त्यसमा सबभन्दा ठुलो धन्यवादको पात्र चाहिँ नेपाल बीमा प्राधिकरण पनि छ, जसले चाहिँ यो फेसिलिटेसन प्लेटफर्मलाई चाहिँ जहिले पनि एउटा सहर्ष स्वीकारेर यसलाई स्ट्रक्चरको रूपमा पनि अगाडि बढाउनलाई चाहिँ मद्दत गरिदिनु भएको छ।
निर्देशकज्यू, अब हाम्रो अशोक सरले भने जस्तै हामीले पोलिसी छिटो छिटो समयमा परिवर्तन गरेकै कारणले त्यो समस्याहरू झेल्नु परेको स्थिति छ छैन, के छ?
हजुर, अब अवश्य पनि कतिपय अवस्थामा चाहिँ अब पोलिसी चेन्जेसले गर्दाखेरि, किनभने अब पोलिसी बनाउँदाखेरि चाहिँ अलिकति अब दूरदर्शी भएर चाहिँ बनाउनुपर्छ। यो एउटा हाम्रो सेक्टरको लागि लर्निङ हो यो चाहिँ, किनभने पोलिसी बनाउँदाखेरि चाहिँ आजको लागि मात्र नभएर चाहिँ यो चाहिँ भनौँ न 20 वर्ष पछाडि पनि इम्प्याक्ट हेरेर चाहिँ बनाउनुपर्छ भन्ने एउटा हामीलाई लेसन लर्न पनि हो। र अवश्य पनि पोलिसी बनाउँदाखेरि अवश्य पनि बनाउँदा गुड इन्टेन्सनले नै बनाएको हुन्छ, तर अब यसले चाहिँ यस्तो इम्प्याक्ट लिएर आउला भनेर चाहिँ नसोचिएको हुनसक्छ। तर अब आजको दिनमा यस्ता खालका इम्प्याक्टहरू देखिसकेपछि चाहिँ अब सुधारको बाटोतिर लानुपर्छ र जुनसुकै पोलिसी बनाउँदा पनि अलिकति रिसर्च बेस्ड, अलिकति भनौँ न दूरदर्शिताका साथ चाहिँ बनाउनुपर्छ भन्न चाहन्छु। र पहिले पनि बीमा प्राधिकरणले मलाई याद भएअनुसार चाहिँ जुनसुकै पोलिसी बनाउँदा पनि अघि सरले भन्नुभयो, हामीले कुनै नीति नियमहरू लिएर आउँदाखेरि चाहिँ प्राधिकरणले चाहिँ हामीले एक्लै गरेर ल यो इन्डस्ट्रीलाई चाहिँ हामीले अब यो गर्नुपर्छ भन्ने खालको हाम्रो नीति चाहिँ छैन। हामीले चाहिँ पहिलादेखि कोलाबोरेटिभ अप्रोच नै युज गर्छौँ र कुनै एउटा सानो निर्देशिका लिएर आउँदाखेरि पनि हामीले सबै बीमकहरूसँग हामीले लिखित सुझाव माग्ने मात्र होइन कि हामीले छलफल गराएर विभिन्न चरणमा छलफलहरू गरेर मात्रै त्यसको फाइनल ड्राफ्ट चाहिँ लिएर आउने गरेको छौँ। र हामीले बीमा प्राधिकरणले गर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ सायद गुड इन्टेन्सनले नै गरेको होला, तर अब आगामी दिनमा चाहिँ यो इन्डस्ट्रीले पनि अलिकति एलर्ट हुनुपर्छ र हामीले पनि प्राधिकरणलाई चाहिँ भनौँ न पर्याप्त मात्रामा चाहिँ अब सुझावहरू दिनुपर्ने कुरा र हामीले चाहिँ भनौँ न उहाँहरूलाई मिटिङमा अथवा इन्टरेक्सनमा कति हाम्रो चाहिँ कस्तो छ भने एउटा संयन्त्रमै पनि हामीले संयन्त्र बनाउँदाखेरि पनि हामीले बीमकहरूलाई चाहिँ त्यसमा इन्क्लुड गराएरै बनाएको हुन्छौँ। स्पेसली बीमक सङ्घहरूलाई चाहिँ हामीले हरेक कुरामा सुझाव लिन्छौँ र उहाँहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने हामीलाई सुझाव दिँदाखेरि चाहिँ उहाँहरू पनि अलिकति प्रिपेयर्डनेसको साथ चाहिँ आउनु पर्यो, सबै कुरा हेरेर चाहिँ प्राधिकरणलाई सुझाव दिनु पर्यो र यो पछिका गल्तीहरूलाई दोहोऱ्याउने भन्दा पनि आगामी दिनमा चाहिँ अब हामीले कसरी यो इन्डस्ट्रीलाई चाहिँ एकदमै बेटर बनाउँदै जाने, अझ विश्वसनीय बनाउने र अझै भनौँ न प्रभावकारी रूपमा चाहिँ यो सर्भिस डेलिभरी चाहिँ गर्ने भन्ने कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब पछिल्लो समय जानेको मान्छेले त आफै बिमा गर्नुपर्छ भन्छ, उसले आफै खोज्छ र कुनमा फाइदा हुन्छ कुनमा घाटा हुन्छ अथवा कुनमा जोखिम बढी छ भनेर उसले बिमा गर्छ। अब हामीले हेर्दै गर्दा क्षेत्र विस्तार गर्नुपर्ने, दुर्गममा जानुपर्ने त्यो स्थिति पनि देखिन्छ। खास त अझै जो त्यो बारेमा जानकार छैन उसलाई त्यो चाहिराखेको हुनसक्छ। अब यो बिमाको क्षेत्र विस्तारका लागि हामीले के सोचिरहेका छौँ?
त्यही क्षेत्र विस्तार होस्, सबै ठाउँमा पुगोस् भनेर हामीले लघु बिमा दिएको हो। लघु बिमाको परिभाषा हेर्नुहोस्, त्यसमै छ, उसले गाउँ गाउँमा जाने, दूरदराजमा जाने, लाइफ अन्तर्गत पनि लघु बिमा दिएको छ, नन लाइफ अन्तर्गत पनि दिएको छ। तर बहाना चाहिँ दुर्गममा जाने भयो, लाइसेन्स दिने बेलाको बहाना नेपाल सरकारले त्यो इस्यु गर्यो, त्यो विषय राख्यो, तर त्यसका पछाडि पर्दा पछाडिका खेल विविध थिए होलान्। तर वास्तविकतामा ती कम्पनीहरू गाउँ गाउँमा, ती दुर्गम ठाउँहरूमा गएका छैनन्, पुगेका छैनन् र त्यसले अहिले च्यालेन्ज भइरहेछ लाइफ र नन लाइफलाई, किनभने बाझिएको छ विषय। एउटै व्यापारमा एउटै ठाउँमा ती कम्पनीहरू प्रतिस्पर्धी भएर आएका छन्। त्यस कारणले कतिपय लाइफ र नन लाइफ कारवाही पनि हुन्छ अब, किनभने त्यहाँ लघु बिमाले काम गरिदिएको छ, विभिन्न तरिकाको के अरे आफ्नो लिमिट क्रस छ भने त्यसलाई फ्र्याक्सन गरिएको छ। ती कम्पनीहरू यदि गाउँमा पुगेर भने पक्कै पनि रिच पुग्छ, हाम्रो क्षेत्र विस्तार हुन्छ नै। तिनीहरूलाई पुर्याउन पहिला, यदि होइन भने औचित्य के छ त तिनीहरूलाई पनि फेरि मर्ज गरिदिउँ, एकपल्ट लाइसेन्स दियौँ, अर्कोपल्ट मर्ज गरौँ, यसरी पुर्याउन सकिन्छ एउटा कुरा। दोस्रो कुरो, हामीले विभिन्न प्रोडक्ट पेपरहरू, मैले अघि नै भनिसकेँ, एक्सपर्ट हामीसँग बाहिरी क्षेत्रमा बिमामा त स्वयं भइ नै हाल्यो, धेरै बिमकहरू आफ्नो आफ्नो व्यापारमा लागेका हुन्छन्, रेगुलेटर आफ्नै उसमा म्यानपावरको कमी, विभिन्न कारणले अब बसिरहेको हुन्छ। तर हामीले जुन एक्सपर्ट डेभलप गर्नुपर्ने, प्रोडक्ट डेभलप गर्नुपर्ने, त्यतातिर अलि इन्स्टिच्युटबाट ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो भयो भने प्रोडक्ट पेपरहरू, डिफ्रेन्ट प्रोडक्ट पेपरहरू त्यही इन्स्टिच्युटले डेभलप गर्छ, त्यसैले ट्रेनिङ दिन्छ, त्यसैले सिकाउँछ, अनि अलि बढ्दै जान्छ, विस्तृतीकरण हुँदै जान्छ। हामीसँग धेरै प्रोडक्ट छैन अहिले इन्टरनेसनल रूपमा। क्रेडिट इन्सुरेन्स खोइ छ? विदेशमा इन्सुरेन्स कम्पनीले इम्पोर्ट गर्दा, गुड्स इम्पोर्ट गर्दाखेरि जारी गर्छ पोलिसी कि तिमीलाई चाहिँ नि त्यो बायरले पैसा तिरेन भने त्यसको इन्सुरेन्स। हामीसँग छैन। हामीसँग के छ भनेर त ब्याङ्क, राष्ट्र ब्याङ्कले बन्ड जारी गरेको छ, पर्फर्मेन्स बन्ड, ग्यारेन्टीहरू
यहाँनिर तपाईँहरूको पनि त भूमिका छ होला नि त त्यो विषयमा त,
पक्कै छ। तर त्यसको लागि मैले अघि भनिसकेँ, लाइफ नन लाइफ कम्पनीहरू आफ्नै उसमा व्यस्त छन्, आफ्नै व्यापार बचाउनमा व्यस्त छन्।
के गर्दै हुनुहुन्छ
किनभने यति कम्पनी छ, अब न लघु पनि थपिएपछि त झन् धेरै भयो, त्यो बचाउनमा व्यस्त छन्। उनीहरूलाई फर्दर डेभलपमेन्टको सोच छैन, सोच्न सकिरहेको छैनन्, सोच पुर्याउन सकिरहेको छैनन्। पुर्याए पनि समय अभाव छ, किनभने एक्सपर्टहरूसँग ओपिनियन लिनुपर्ने हुन्छ। अर्को कुरा नीतिले पनि रोकेको छ। राष्ट्र ब्याङ्कको अब केही नीतिहरू चेन्ज गर्नुपर्छ, जुन चाहिँ बिमालाई ट्रान्सफर गर्नुपर्छ अथवा बिमालाई पनि त्यसमा समाहित गर्नुपर्छ। कुनै पनि एलसी खोलियो भने एलसी हुन्छ, लेटर अफ क्रेडिटै उसको लागि, सेन्डरको लागि, गुड्स सेन्डरको लागि ग्यारेन्टी हुन्छ। तर विदेशतिर अहिले त्यो कस्ट अलिकति हायर हुने भएकोले बिमा गर्ने प्रचलन सुरु भइसकेको छ। जर्मनीमा धेरै नै यसको व्यापक रूपमा प्रचार प्रसार छ, प्रयोग भइरहेको छ ती पोलिसीहरूको, जुन चाहिँ हाम्रो देशलाई कतिपयले त सुनेका पनि छैनन् होला त्यो विषयमा। त्यस कारणले अब बिस्तारै इन्स्टिच्युट पनि दह्रो हुँदै गएको छ, त्यसबाट डेभलप हुने म्यान पावर र रिसेन्टली हामीले अहिले काठमाडौँ युनिभर्सिटीसँग पनि यो बिमासँग सम्बन्धित विषयहरू पढाइदिनु पर्यो भन्ने कुराहरू गरेका छौँ। त्यसले पनि प्रोडक्ट अलिक डेभलप हुन्छ होला एमबिएमा ती कोर्सहरू राख्दाखेरि। र सरकारले पनि अब नयाँ सोच लिएर आएको छ, पक्कै पनि आर्थिक क्षेत्रमा राम्रै चेन्ज हुन्छ भन्ने आशा लिएको छ।
प्रवीणजी?
हजुर,
अशोकजीले भने जस्तै क्षेत्र विस्तार र नयाँ प्रोडक्टको लागि त्यो खालको समस्या हो, हामीले त्यो तिनै कारणले गर्दाखेरि समस्या झेलिराखेको हो।
हामीले विस्तार भनेको चाहिँ आजको दिनमा फिजिकल विस्तारलाई मात्रै विस्तार भन्नु हुँदैन जस्तो लाग्छ। अब हामी अलिकति डिजिटल युगमा पनि गइसक्यौँ, टेक्नोलोजीको अडप्सनको कुराहरू पनि आउँछन्। स्पेसली लाइफ इन्सुरेन्स सेक्टरको हेर्नुभयो भने डिस्ट्रिब्युसन च्यानल भने आजको दिनमा मेजर भने एजेन्सी रिलेटेड डिस्ट्रिब्युसन, अभिकर्ताहरू चाहिँ फ्रन्ट लाइनमा भएर दूरदराजमा गाउँमा पसेर चाहिँ बिजनेस अक्वायर गरेर ल्याउने प्लेटफर्म्सहरू छन्। भने चाहिँ हामीले आजको दिनमा सहजीकरण चाहिँ यो क्षेत्रले कहाँ चाहिँ गर्ने प्रयास गरिरहेछौँ भन्दाखेरि पहिलो कुरा फाइनेन्सियल लिट्रेसीमा। फाइनेन्सियल लिट्रेसी भने चाहिँ हामीले आफै गएर पढाउनुपर्छ भन्ने मात्रै जरुरी छैन। आजको दिनमा लर्निङ म्यानेजमेन्ट सिस्टम्सहरू LMS भन्छौँ हामी। सो त्योबाट कन्टेन्ट क्रिएट गरेर पनि तपाईँले सोसियल मिडियाबाट आफ्नै प्लेटफर्म्सहरू दिन सक्नुहुन्छ। त्यो कामहरू हामीले क्षेत्रगत रूपमा के कम्पनीजहरूले गरिसक्नु पनि भएको छ। दोस्रो पार्ट, सोसियल मिडिया यति एक्टिभ छ भने चाहिँ त्यो प्लेटफर्मलाई युज गरेर पनि हामीले कन्टेन्टलाई मासमा रिच गराउने कामहरू गर्न सक्छौँ। तेस्रो कुरा, हाम्रै अभिकर्ता साथीहरूलाई पनि हामीले क्यापासिटी बिल्ड गर्दै उहाँहरूलाई हामीले आफ्नो ब्रान्चहरू मात्रै एक्सपेन्सन भन्दा पनि अब फिजिकल ब्रिक र मोटरको ब्रान्च खोल्ने दिन गयो जस्तो लाग्छ मलाई। त्यो चाहिँ घट्नुपर्ने बेला हो अब। सो टेक्निकली अब जाने भने चाहिँ मान्छेको हात हातमा स्मार्टफोन छ, अनि चाहिँ ट्याब सोर्सिङको कुराहरू आउलान्, ओभर the counter सर्भिसिङका कुराहरू आउलान्। सो अब हामी ट्रान्सफर्म हुने भने थियो ताकि हामीले पेनिट्रेसनलाई मान्छे ब्रान्च भने व्यक्ति हुनु पऱ्यो, ब्रान्ड एम्बेसडर भने हाम्रा अभिकर्ता साथीहरू हुनु पऱ्यो र फ्रन्ट लाइनमा हरेक व्यक्ति भने एउटा ब्रान्चको हिसाबले जान सक्नु पऱ्यो। सो त्यसरी पेनिट्रेट गर्न सक्यौँ भने एउटा पार्ट। अर्को डिजिटल इन्सुरेन्सको कुराहरू छन्। सो त्यो कुरालाई कसरी फेसिलिटेट गर्ने, त्यो डिस्ट्रिब्युसन च्यानललाई कसरी इज गर्ने भन्ने कुरालाई पनि अर्कोतिर हेर्नुपर्छ। र यो प्रडक्टको केसमा पनि अलिकति चाहिँ इनोभेटिभ प्रडक्ट लाइन्सहरू हामी टेक्निकली आजको दिनमा हेऱ्यौँ भने हामी अलिकति आउट अफ the box काम हामी डिस्कस गर्छौँ तर डिसिजन गर्दैनौँ। सो हामीले यो पार्टमा चाहिँ अलिकति सहजीकरण चाहिँ स्पेसली नेपाल बिमा प्राधिकरणबाट ऐनले धेरै कुराहरू सोचेका छन्, तर कति अधिकारहरू चाहिँ नेपाल बिमा प्राधिकरणमा छोडेका छ, जुन चाहिँ उहाँहरूले पनि आफ्नो नीतिगत रूपमा त्यो कुराहरूलाई खोल्ने र समयमा खोलिदिनु भयो भने चाहिँ त्यसले पक्कै पनि अलिकति मोर इनोभेटिभ प्रडक्ट लाइन्सहरू आजको दिनमा नभएका प्रडक्ट लाइन्सहरू आउनलाई पनि र हामीले एक्सप्लोर गरेर रिसर्च गरेर त्यो प्रडक्ट लाइन पस्किनलाई पनि सहजता हुन्छ। सो यो तिन चारवटा कुराको ब्लेन्ड गऱ्यौँ भने हामीले कलेक्टिभ एफर्टमा चाहिँ रिच पनि बढाउन सक्छौँ, पेनिट्रेसनहरू पनि बढ्छ र कभरेज पनि बढ्छ र एक लेभलमा एड अन गर्नुपर्ने कुराहरू हामी खालि के मात्र हेर्छौँ भने पहुँच कति बढ्यो भने, तर के भने कभरेज कति एडिक्वेट छ कि छैन भन्ने कुरा त हामी डिस्कस पनि गर्दैनौँ। सो यो कुराहरूको असेसमेन्ट कसरी गर्ने त भन्छ, व्यक्ति आफैले नै आफ्नो असेसमेन्ट गर्न सक्ने क्यापेसिटीमा टेक्नोलोजिकल अडप्सन्सहरू, एपहरू हामीले क्रिएट गरिदियौँ भने कति त मान्छे आजको दिनमा फाइनेन्सियल लिट्रेसीमा पनि बढिसकेको छ। सो त्यो लेभलको क्यापेसिटी बिल्डिङ चाहिँ हामीले क्षेत्रले नै गर्दै जानुपर्छ, ताकि यो जसरी आजको दिनमा डिजिटल युगमा हामी प्रवेश गरिसकेका छौँ त्यो अनुसार हामी पनि इभल्भ हुँदै जानुपर्छ र ग्राहकको एक्सपेक्टेसन अनुसारको प्लेटफर्म्सहरू र is of doing बिजनेसलाई चाहिँ हामीले फेसिलिटेट गर्दै जानुपर्छ जस्तो लाग्छ।
जस्तो अब नियमन गर्नुपर्ने कुराहरूमा पनि कहीँ कतै अलिकति नियमन गर्न सकिया छैन कि भन्ने खालको कुरा हामीले यो फोरममा सुन्यौँ। त्यसमा त्यस्तो समस्या छ अथवा नियमन गर्न खोज्दै गर्दाखेरि पनि हामीसँग म्यान पावर नभएको अथवा केही पोलिसीले अप्ठ्यारो पारेको त्यस्तो केही छ?
म्यान पावरको कुरा गर्ने हो भने चाहिँ आजको दिनमा हामीसँग चाहिँ म्यान पावर चाहिँ पहिलाभन्दा धेरै नै सङ्ख्यामा वृद्धि भएको छ। हामीसँग ह्युमन रिसोर्सको चाहिँ अहिले ठ्याक्कै एकदम कमी छ चाहिँ भन्न मिल्दैन, तर पनि अझै प्राधिकरणको जुन क्षेत्र छ, यो बिमाको क्षेत्र कस्तो हुँदो रहेछ भने यो सोचेको भन्दा पनि एकदमै बृहत हुँदो रहेछ कि यो जेसँग पनि बिमा जोडिँदो रहेछ। अब अहिले कन्स्ट्रक्सनसँग पनि बिमा जोडिएको छ, जीवन बिमा भयो, कृषिसँग पनि जोडिएको छ र जुनसुकै बिमा गर्दाखेरि पनि त्यसमा एकदम डिप डाइभ गरेर रिसर्च गर्नुपर्ने अवस्था आउँछ। फर इक्जाम्पल एग्रिकल्चर इन्सुरेन्स नै भनेको पनि सुन्दाखेरि कृषि बिमा, तर त्यसको एउटा पोलिसी बनाउनको लागि चाहिँ हामीहरूलाई यति धेरै हाम्रो टाइम र ह्युमन रिसोर्स जान्छ होइन। त्यसको लागि चाहिँ धेरै स्टडी गर्नुपर्छ, त्यसको इम्प्याक्ट हेर्नुपर्छ। त्यसै गरी अब जीवन बिमा भनेको पनि जीवन बिमाको पनि क्षेत्र एकदमै ठुलो छ, धेरै किसिमका पोलिसीहरू हुन्छन्। त्यही भएर अब आजको दिनमा चाहिँ हाम्रो यो डिपार्टमेन्ट चाहिँ हामीले चाहिँ सकेसम्म सबै कुरालाई चाहिँ पुग्ने गरी, जस्तै बिमा लेख बनाउने पनि हाम्रो डिपार्टमेन्ट अहिले एकदमै ठुलो डिपार्टमेन्ट छ। लाइफको छुट्टै छ, लाइफ नन लाइफको छुट्टै छ, लघु बिमाको छुट्टै छ, कृषि बिमाको छुट्टै छ। त्यही भएर हामीले चाहिँ त्यसलाई कसरी हुन्छ उहाँहरूलाई सेवा सहज बनाउनको लागि हामीले पहल चाहिँ गरेको छौँ र हाम्रो ऐन नियमले हामीलाई अधिकार चाहिँ पर्याप्त नै मात्रामा दिएको छ। र आजको दिनमा प्राधिकरणले पनि मेरो विचारमा चाहिँ हामीले इनोभेसनलाई चाहिँ प्रोत्साहन चाहिँ गरेकै छौँ जस्तो लाग्छ। र हामीले हाम्रो तर्फबाट कतिपय अवस्थामा चाहिँ स्ट्यान्डर्ड प्रडक्ट बनाउनेदेखि लिएर कार्यहरू पनि गरेका छौँ। तर कतिपय अवस्थामा चाहिँ प्रडक्ट बनाउने चाहिँ बिमकहरूलाई नै हामीले छोडिदिएको छौँ र बिमकहरूले नै प्रडक्ट बनाएपछि हामीले अप्रुभल दिने खालको पनि मेकानिजम हुन्छ। र अलिकति एउटा समस्या चाहिँ हाम्रो टेक्निकल एक्सपर्टिज, जस्तै अब प्रडक्ट बनाउनको लागि चाहिँ एक्चुअरी चाहिन्छ, तर हाम्रो सेक्टरमा चाहिँ एक्चुअरीको चाहिँ एकदमै धेरै कमी छ र त्यो क्यापासिटी, एक्चुअल क्यापासिटी बिल्डिङ पनि कसरी गर्ने भनेर चाहिँ अहिले प्राधिकरणले चाहिँ विभिन्न नीतिहरू लिएर आएको छ। जस्तै अब बिमा एक्चुरियल साइन्स पढिरहेका विद्यार्थीहरूलाई नै बरु भनौँ न बिमा कम्पनीहरूमा चाहिँ एक किसिमको इम्प्लोइको रूपमा, एक्चुअल एनालिस्टको रूपमा राखेर पनि कार्यलाई अलिकति सहज हुन्छ कि भन्ने हिसाबले पनि हामीले कार्यहरू गरिरहेको छौँ। र त्यसका साथसाथै अहिले यो risk based capital, risk based supervision, अहिले हामीले निरीक्षण सुपरभिजनलाई पनि रिस्क बेस्ड अप्रोचतिर लग्दैछौँ। त्यही भएर ती सबै कुराहरू अवलम्बन गर्दै जाँदाखेरि हामीले हाम्रो तर्फबाट पहल गरेको छौँ। र सरले भन्नुभएको जस्तो अब नीति नियम, नीतिले के अरे हामीलाई भनौँ न ऐनले पर्याप्त अधिकार दिएर पनि हामीले नगरेको भन्दा पनि कतिपय कुरामा चाहिँ के हुँदो रहेछ भने यो कानुनी अडचनहरू चाहिँ थोरै थोरै चाहिँ आउँदो रहेछन् र कानुनी अडचन आउँदा आउँदै पनि कार्य गर्न पनि अलिकति अब फेरि हामीलाई हामीले दिएको म्यान्डेट अनुसारै गर्नुपर्छ र त्यसले गर्दा पनि यो इनोभेसन र भनौँ न कानुनी संरचनाले पनि कहिलेकाहीँ चाहिँ थोरै प्रब्लम लिएर आउन सक्छ। तर हामीले मेरो विचारमा इनोभेसनलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा चाहिँ राखेको छौँ, डिजिटाइजेसनलाई पनि हामीले एकदमै प्रोत्साहन गरेको छौँ र हामीले डिजिटल पोलिसी गाइडलाइन नै बनाइदिएको छौँ कम्पनीहरूलाई चाहिँ। उहाँहरूले चाहिँ कतिपय अवस्थामा चाहिँ डिजिटल पोलिसीहरू जारी गर्न सक्ने खालका व्यवस्थाहरू छ अहिले र पहिलाभन्दा चाहिँ धेरै चेन्ज भएको छ र हामी पनि अझै धेरै इम्प्रुभ हुने क्रममा नै छौँ।
आगामी 5 वर्षभित्र नेपालको बिमा क्षेत्रलाई विश्वस्तरको बनाउनको लागि भिजन के छ तपाईँको कम्पनीको?
सर्वप्रथम त नेपाल सरकारले आफ्नो बिमाको नीतिमा छुट्टै किसिमको नीति इम्प्लिमेन्ट गर्नुपर्छ र बिमा बुझ्नुपर्छ। यदि त्यो भयो भने 5 वर्षमा हामी विश्वस्तरमा पक्कै पुग्छौँ।
प्रवीण सर।
सो टेक्निकली पहिला राज्यले भिजन दिनु पर्यो, त्यो भिजन ट्रान्सलेट प्राधिकरणमा जानु पर्यो, त्यसको ट्रान्सलेसन र ट्रान्सफर चाहिँ हामी संस्थाहरूमा आउनु पर्यो। तर के भने त्यो भनेर संस्थाले गर्नुपर्ने आफ्ना रेस्पोन्सिबिलिटिजहरू पनि छन्। एटलिस्ट हामीले पनि आफ्ना गर्नुपर्ने जस्तो टेक्नोलोजिकल इनोभेसन होला, प्रोडक्ट रिसर्च होला, क्यापेसिटी बिल्डिङका कुराहरू होला, जुन चाहिँ संस्थाको रेस्पोन्सिबिलिटीहरू छन् यो संस्थागत रूपमा हामीले प्यारलली गर्नुपर्ने कुरा प्यारलली गर्नु पर्यो र राज्यले लिएको भिजनसँग अलाइन हुने गरेर र हामीले इन्टरनेसनल प्र्याक्टिसलाई अडप्ट गर्दै हामी त्यो ठाउँमा पुग्नलाई चाहिँ एक लेभलमा ग्याप कहाँ छ त, के के क्षेत्रमा के के ग्याप छ, संस्थागत रूपमा गर्नुपर्ने कुराहरू भन्ने कुरालाई चाहिँ हामीले सेक्टरले ओन गरेर गयौँ भने पक्कै पनि राज्यले लिएको भिजन र संस्थाले त्यो ग्यापलाई कभर गर्दाखेरिको राज्यले लिएको भिजनलाई कभर गर्ने कुरालाई यो दुइटालाई अलाइन गर्न सक्यौँ भने पक्कै पनि राज्यले लिएको डिरेक्सनमा चाहिँ संस्थाहरू र प्राधिकरण अगाडि बढ्दाखेरि त्यसलाई हामीलाई फेसिलिटेसन मात्रै भयो भने चाहिँ संस्थाले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू संस्था अगाडि गरिरहेका पनि छन् र आगामी दिनमा गर्नलाई पनि हामी तयारै छौँ।
म्यामको तर्फबाट।
सरहरूको कुरामा म पनि एग्री गर्छु। सबैभन्दा पहिला त नेपाल सरकारले बीमा क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्दै आइरहेको अवस्था छ र अझ पनि बीमा क्षेत्रलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्न चाहन्छु। किनकि बीमा भनेको त यो ओभरअल अघि धेरै कुराहरू भइरह्यो, यो रिस्क म्यानेजमेन्टको लागि चाहिँ एकदमै महत्त्वपूर्ण संयन्त्र हो र इकोनोमीकै लागि चाहिँ यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। यो आर्थिक विकासको लागि चाहिँ अब यो आधारस्तम्भ नै हो भन्ने गरिन्छ बिमालाई। त्यही भएर नेपाल सरकारले चाहिँ यसलाई प्राथमिकतामा राख्नु पर्यो र हाम्रो प्राधिकरणले पनि आफूले गर्ने ड्युटी हामीलाई ऐनले दिएको म्यान्डेट अनुसार चाहिँ हामीले चाहिँ कार्य अगाडि बढाउनु पर्यो र हामीले परिकल्पना गरे जस्तै यो एकदमै यो भनौँ न बीमा क्षेत्र चाहिँ एकदम विश्वसनीय, एकदम धेरै ट्रान्सपेरेन्ट बीमा क्षेत्र र भनौँ बिमाको पहुँच पनि एकदमै अभिवृद्धि हुन्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास राखेको छौँ।
यो समय र संवादको लागि यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको अङ्कमा हामीले प्राधिकरणको वार्षिक उत्सवसँगै आउँदै गरेको नयाँ बजेटमा सरकारवाला निकायहरूको सुझाव र अपेक्षासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हामी भेट हुनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।